टेक्ससमा गोली हानेर हत्या गरिएकी 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्याको अभियोगमा एकजना व्यक्तिलाई प्रहरीले हिजो राति करिब 10 बजेतिर ट्राफिक लाइट सिग्नलबाट पक्राउ गरेको छ। त्यसो त हिजो नै एउटा फुटेज सार्वजनिक भएको थियो, जुन फुटेजमा देख्न सकिन्थ्यो एकजना व्यक्ति जो चाहिँ मुनाको अपार्टमेन्टबाट बाहिर निस्किँदै गरेका थिए, त्यही अवस्थामा मुनाले नै राखेको सीसीटीभी क्यामेरामा उनी कैद भएका थिए र तिनै व्यक्तिले नै मुनाको हत्या गरेको भनेर प्रहरीले आशंका गरेको थियो र त्यही आशंका अनुरूप प्रहरीले यो फुटेज सार्वजनिक गरेको थियो कि यो व्यक्तिलाई कहीँ कतै देख्नुभयो भने खबर गर्नु भनेर। र यो सार्वजनिक भइसकेपछि प्रहरीलाई एउटा टिप्स आउँछ कि अहिले त्यो व्यक्ति जो सार्वजनिक गरिएको छ फुटेजमा त्यो व्यक्ति फलानु स्ट्रिटमा छ भनेर भनिसकेपछि प्रहरीले फलो गर्छ र ट्राफिक सिग्नलमा रोडमा त्यो व्यक्तिलाई पक्राउ गरेको छ हिजो राति करिब 10 बजे। र ती पक्राउ गरेका व्यक्ति यी व्यक्ति रहेका छन्। यिनको नाम रहेको छ बबी शाह। यी बबी शाह नाम गरेका व्यक्ति 51 वर्षका व्यक्ति थिए। यिनले के उद्देश्यले किन र के कारणले गर्दाखेरि गोली हाने भनेर अहिलेसम्म खुल्न सकेको छैन, तर प्रहरीले यिनलाई मर्डरको चार्ज लगाइसकेको छ र मर्डरको चार्जसँगै यिनी नै हत्यारा भएको प्रहरीको दाबी रहेको छ। बबी शाह के कति कारणले मुना पाण्डेसँग जोडिए, मुना पाण्डेको उनले किन हत्या गरेका छन्, ऊ कहाँको नागरिक हो भन्ने कुराहरू अझै पनि प्रश्नको उत्तरहरू आउन बाँकी छ। हामी त्यहाँको लोकल पुलिस इन्फोर्समेन्टसँग र त्यहाँका नेपाली स्थानीय सङ्घ संस्थाहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र सकेसम्म धेरैभन्दा धेरै इन्फर्मेसनहरू ल्याउने प्रयास गरिरहेका छौँ। तर बबी शाह भन्ने बित्तिकै पक्कै पनि यिनी कुनै साउथ एसियन आइडर पाकिस्तानी अथवा इन्डियन अथवा अफगानिस्तानी कुनै मूलको हुनुपर्छ भन्ने हाम्रो ठम्याइरहेको छ र कहीँ कतैबाट यिनी मुनासँग जोडिएका थिए। के कारणले गर्दा यो मोटिभ के थियो यो बारेमा केही पनि इन्फर्मेसन प्राप्त भएको छैन, तर कम्तीमा मुना पाण्डेको हत्यारा भने पत्ता लागिसकेको छ र प्रहरीको गिरफ्तारभित्र परिसकेको छ। यसैबीच मुना पाण्डेको पार्थिव शरीरको दाह संस्कार, त्यसपछि मुनाको आमा जो नेपालमा हुनुहुन्छ उहाँलाई अमेरिकामा ल्याउने प्रक्रियाहरू भइरहेको छ र त्यसका लागि पनि विभिन्न खर्चहरूका लागि भनेर गोफन्डमी एउटा सञ्चालन गरिएको छ। यदि तपाईँहरू पनि गोफन्डमी मार्फत मुना पाण्डे र उहाँको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया गोफन्डमीमा गएर सहयोग गर्न सक्नुहुनेछ।